प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। अब उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य श्री गंगालाल तुलाधर, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न बनेको विधेयकमाथि आज विचार गरियोस् भन्ने प्रस्तावमाथि छलफल हुन गइरहेको छ। सबभन्दा पहिले यो विधेयक करिब 10 वर्षपछि, 10 वर्षसम्मको अनवरत यो लबिङ पछाडि अहिले आइपुग्यो र अहिलेको वर्तमान गृहमन्त्रीज्यू उहाँले पहल कदमी लिइदिनु भयो। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विधेयक आएको छ। मुलुकले जुन खालको विपद भोगिरहेको छ, वर्षेनी यो विपदका कारणले गर्दा हजारौँको सङ्ख्यामा मान्छेहरू मर्नुपर्ने, अकालमा मर्नुपर्ने र खास गरिकन यो विधेयकले परिकल्पना गरेको कुरा के हो भने त्यस्ता अकालमा मर्नुपर्ने मान्छेहरूको सङ्ख्या अत्यधिक घटाउन कसरी सकिन्छ र जोखिम न्यूनीकरण गरेर मात्रै सकिन्छ र त्यसको उचित व्यवस्थापन गरेर गर्न सकिन्छ। यो परिकल्पनाबाट यो विधेयक आएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। तर सम्मान्य सभामुख महोदय, हामीले एउटा ठुलो चाहिँ ऐतिहासिक फड्को मारिरहँदाखेरि हामीले कन्जुस्याइँ गर्न हुँदैन। गृह मन्त्रालय खास गरिकन सर्च, रेस्क्यु र रिलिफ, खोज, उद्धार र राहतको निम्ति यसलाई रेस्पोन्स, प्रतिकार्य भनिन्छ। यो प्रतिकार्यको सवालमा गृह मन्त्रालयको नेतृत्व असाध्यै यो अनुकरणीय छ। गृहमन्त्री स्वयं आफैले पनि त्यो चाहिँ सिँगै यो प्रशासनिक हिसाबले चाहिँ 77वटै जिल्लाको चाहिँ यो सुरक्षा क्षेत्रको प्रतिनिधित्व नेतृत्व गर्नुपर्ने व्यक्तित्व भएको कारणले गर्दाखेरि र स्वाभाविक रूपले प्रमुख जिल्ला अधिकारी यो विपद व्यवस्थापनको सवालमा उनले गर्ने भूमिका भनेको साह्रै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले कोअर्डिनेसनका हिसाबले, संयोजनका हिसाबले असाध्यै महत्त्वपूर्ण कुरा हो। तर अब यो परम्परागत रूपमा हामीले गर्दै आएका छौँ भन्ने आधारमा यो भकारीमा नाम्लो लाएर बोकेर हिँड्न सम्भव हुँदैन। सम्माननीय सभामुख महोदय, गृह मन्त्रालयले गर्ने भनेर भनेको खोज, उद्धार र राहत अर्थात् प्रतिकार्यको सवालमा योभन्दा इफेक्टिभ, योभन्दा प्रभावकारी कसरी गर्न सकिन्छ भन्ने कुरा हो। त्यसकारणले गर्दाखेरि अहिले जे परिकल्पना गरेर एउटा केन्द्रको परिकल्पना गरेर आएको छ यसले पुग्दैन। सम्माननीय सभामुख महोदय, गृहमन्त्री यसमा चाहिँ अलिकति उदार हुनुपर्दछ। यो केन्द्र भनेर के चाहिँ नि सरकारको विशिष्ट श्रेणीको कर्मचारीले नेतृत्व गर्ने भनेर आएको छ, त्यस्तो हुँदैन। यो विश्वव्यापी रूपमा पनि के प्रचलन छ भन्दाखेरि नेसनल डिजास्टर म्यानेजमेन्ट अथोरिटी अर्थात् चाहिँ के भन्दाखेरि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भनेर यसरी चाहिँ गरिएको छ। कैयौँ देशमा त मन्त्रालयहरू छन्। हामीले त्यो मन्त्रालयको कुरामा जान नसके पनि कमसेकम चाहिँ के भन्दाखेरि एउटा प्राधिकरणको कुरालाई पनि मनन नगरेर गृह मन्त्रालयभित्रको एउटा केन्द्र भनेर आउने खालको कुरा चाहिँ यो समय सापेक्ष हुन्न। सम्मान्य सभामुख महोदय, यसमा चाहिँ गृहमन्त्रीज्यूले पुनर्विचार गरिदिनु पर्यो। म यति मात्र राख्न चाहन्छु। धन्यवाद।